छैन।
भाइटिकाको महत्त्वहरू होइन, तिहारकोहरू चाहिँ के तपाईँलाई याद छ?
जेठी
अब हाम्रो नेपालीको चाड भाइटिका, भाइहरूलाई दुध खुवाउनु खुवाउनु पर्यो।
खुवाउनु पर्यो है।
अनि
ओकाइटी बिच गाउँमा छु यति बेला म चाहिँ, र यति बेला मेरो आमा बोजू भनौँ, अन्त यहाँ चाहिँ घर छ है। म खासै अब हाम्रो जन्मथलो भनौँ यहाँनिर हो, ओकाइटी बिच गाउँ। र आज हाम्रो आमा भन्छु हामी त पहिल्यैदेखिको। अन्त उहाँको उमेर चाहिँ अहिले कति पो उमेर भन्नुभयो?
78।
78 इयर्स। र पनि हेर्नुहोस् त अहिले डल्लै दाँत छ नि हौ, दाँतहरू एउटा झरेको छैन। कमजोरी त हुन्छ यो उमेरमा, र पनि अब दाँतहरू पनि अब पहिलाको मान्छेहरूको चाहिँ यस्तो स्ट्रङ हुन्छ। यहीँ गरिदिनु त, यहीँ हो, दाँत डल्लै छ यो उमेरमा पनि, नभए त दाँत नहुनु पर्ने। अब हाम्रो पालोमा चाहिँ
गिजा मात्रै हुने जस्तो दाँत।
अब हाम्रो टाइममा त अहिले त दाँत किराले खाएर झरेर हुन्छ नि त। यो हाम्रो मेरो पनि खुदै ठिक छैन दाँतको फर्मेसन चाहिँ। अन्त उहाँहरू चाहिँ अब पहिलाको है। अन्त के छ अब योपालिको सुन्नुभयो मिरिकमा घटना घटिरहेको छ, मान्छेहरू धेरै को मृत्यु भयो भन्ने सुन्नुभयो कि सुन्नु भएन?
सुने।
कस्तो लाग्यो तपाईँलाई त्यो सुनेर?
अब विषाद लाग्यो नि, नराम्रो लाग्यो।
अच्छा हजुर, अरू छैन?
अरू के
होइन, विषय के के सुन्नुभयो लु भनिदिनुहोस् त।
गाडी पल्टेर, गाडी पल्टेको, फेरि झिलमा डुबेको,
गाडी पल्टेको, डुबेको, अन्त अरू?
त्यति के अरू खै के।
अरू उसको अस्ति पहिरो गएर मान्छे मरेको?
पहिरो गएर पनि मान्छे मऱ्यो अरे, तर सोहेकमा त मरेन रहेछ है, मरेन भने।
सियोकको चाहिँ तपाईँको भस्मे गाउँमा चाहिँ मर्यो, उता गुदाम गाउँमा चाहिँ मरेन।
गुदाम गाउँमा चाहिँ मरेन,
सत्य कुरा हो, एकदम ठिक छ।
घर लग्यो अरे नि त।
अन्त यो पहिला 68 सालको भल पहिरो भन्थ्यो नि, त्यो तपाईँले याद छ कस्तो थियो 68 सालमा भन्ने कुराहरू?
त्यस्तै त्यति बेला पनि गोपालमा पुरा मरेको नि मान्छे।
68 सालमा
68 सालमा त्यो राङमाङ खोला भन्ने क्या तल खोला अरे गुदाम गाउँ, त्यति बेला मऱ्यो।
त्यही हो मेन चाहिँ। अरू चाहिँ कहाँ कहाँ मरेको थियो 68 सालमा?
अरू चाहिँ अरूसँग कहाँ कहाँ मऱ्यो होला, मलाई त्यो त त्यति थाहा छैन।
तपाईँ लगभग कति उमेरको हुनुहुन्थ्यो त्यति बेला?
त्यति बेला कतिको थियो होला,
अब अहिले 78, झन्डै झन्डै कति 30-35को।
त्यति बेला 30-35को थियो होला।
अन्त अस्ति जुन पानी आयो नि 68 सालमा, योभन्दा ठुलो कि सानो हो?
पानी यस्तै हो 68 सालमा।
यस्तै हो।
यस्तै हो।
अब कतिजनाले चाहिँ भन्दैछ अब 68 सालको दोहोरियो भन्ने कुराहरू होइन,
त्यस्तै त भयो त।
भनेपछि ठुलै पानी हो।
ठुलै पानी हो नि हौ, त्यस्तै नै 68 सालको जस्तै नै।
68 सालमा लगभग कति सङ्ख्यामा चाहिँ मृत्यु भएको थियो याद छ तपाईँलाई?
कति खै त्यो गुदाम गाउँमा त निकै भयो हौ, त्यो गुदामको सबै सोहोरसार
ए भनेपछि त्यो टाइममा सबभन्दा ज्यादा चाहिँ गुदाम गाउँमा मरेको।
गुदाम गाउँमा।
अच्छा, अन्त अब पानी त अस्ति त्यतिकै थियो, यहाँनिर चाहिँ असर गरे कि गरेन यतातिर?
यतातिर गरेन, पारितिर अम्बर मामाको घरहरू बाख्राहरू सबै लगिदियो, विमलको घरहरू,
मान्छे चाहिँ के पनि भएन है।
मान्छे केही भएन।
कोही बेला मलाई न्युजमा बोलेकोहरू देख्नुहुन्छ तपाईँ?
देख्छु कोही कोही बेला देख्छु त।
कहाँ कहाँ देख्नु भएको छ?
अब आफूले फोन हेरे पो अस्ति सस्ता फुलले चाहिँ कुरा गर्दै थियो, यहाँ पनि पुरा बोल्दै थियो, त्यो पहिरो गएको ठाउँतिर भन्दै थियो।
सियोकमा त फर्स्ट तिमी पुगेको होइन है?
भन्दै थियो।
सियोकमा भन्दै थियो नि त, सबसे
हजुर हजुर।
हिजो बुद्धिमानले पनि भन्दै थियो त्यो झिलमा यवन थियो भन्दै थियो।
फर्स्ट रिपोर्टर नेताहरू नआएर चाहिँ पहिला रिपोर्टर चाहिँ यवनै आइपुग्यो भनेर भन्दै थियो।
अच्छा, अब यहाँ सबैलाई के भन्नुहुन्छ? यहाँ सबैजना बसिरहेको छ दसैँको टाइममा, यहाँ हेर्नु सक्नुहुन्छ। अब यो चाहिँ एउटा सानो मिनी भ्लग जस्तो हो, म त भ्लग्सहरू त त्यति बनाउँदिनँ कि, र पनि अब कोही कोही बेला ओकेजनमा चाहिँ बनाउनु पर्छ होइन। अन्त
हामी त मनायौँ नि त्यो मर्नेहरूलाई कस्तो भइरहेको होला मर्नेको घरतिर बिचरा।
हिजोको कहानी सुन्नुभयो? हुन्छ।
हिजोको सुनेर त विषाद भयो नि,
हिजोको कहानी चाहिँ अब भाइटिका लु तपाईँहरूको चाहिँ के छ यो विषयमा भनिदिनुहोस् न।
नराम्रो लाग्यो।
अब दुःख लाग्यो नि, हामीले मनाए पनि मनाएको जस्तो लागेको छैन नि, दुःख लागिराखेको छ। अब कतिको घरमा बिरमाइलो भइरहेको छ, हामीले अब रमाइलो गरिराखेको त छौँ नि, तर भए पनि अब विषाद भइराखेको छ नि है।
विषय लाग्छ नि है।
विषादै लाग्छ नि
कस्तो लागिरहेछ त्यो नानीतिर चाहिँ।
कस्तो लागिरहेको छ नि, अब मानेको जस्तो पनि भएको छैन नि दसैँ
त्यो मर्नेहरूको घरतिर कस्तो।
सब तपाईँहरूले के के देख्नुभयो यसो फोनतिर हेर्दा चाहिँ तपाईँहरूलाई दुःखको चाहिँ कहाँनिर लागेको थियो सबभन्दा ज्यादा चाहिँ?
तिहार।
मलाई चाहिँ त्यो नानीको नै उ लाग्यो हौ, साह्रो माया लाग्यो, विश्वास
विश्वास चाहिँ?
युसाङ हेर न,
लाग्यो।
नानीको चाहिँ
के हो यो त पस पस
त्यो नजन्मेकोलाई त झन् बिचरा हेर्नु पनि पाएन।
र त नानी मात्रै माया लाग्दो, आमा एकातिर हो, कस्तो लाग्यो।
नानीको चाहिँ अब मिनी है, नानीको बिजोग भयो नि हौ।
अब अहिले सबै दुखित छ सुन्नुहुँदैछ होला। अब हुनु त दसैँ तिहार भन्ने चाड हो, अब कसैकोमा दुःख परेको छ र पनि अब सबैले आफ्नो यो जुन परम्परा त मनाउनै पर्ने हुन्छ। र पनि अब सबैजना दुखित छ योपालि मिरिकमा, विशेष गरेर अब यहाँ केन्द्रबिन्दु नै भयो सबै कुराको, पहिरोदेखिको लिएर दुर्घटनादेखिको लिएर हरेक कुरा नै यहाँ भयो। त्यो पनि हाम्रो ससाना भाइहरूले ज्यान गुमाउनु पर्यो। सबै अब सबैको आँखा नै अहिले सामाजिक सञ्जालमा छ र उहाँहरू पनि अब यो विषयलाई लिएर सबैजना एकदमै म्युट छ अहिले। यो जुन सिचुएसन छ उहाँहरू शून्य छ। लु अब के भन्नुहुन्छ लु अन्तिममा चाहिँ अब यो एउटा भिडियो राम्रो बनिँदैछ दुईजना बोजू नातिको हो।
के भन के भन्नु?
अब तपाईँलाई अहिले सबैले हेर्छ कि चिन्नेहरूले, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ आज दिवालीको विषयमा?
सबैलाई आशीर्वाद, सबैले अब हिँड्ने जतिले ढोक गर्छ सबैलाई सबैलाई आशीर्वाद।
फोटो खिच्नु रेडी भएको
आशीर्वाद सबैलाई। ल आयुष पनि आइपुगेछ। ल हाम्रो फुच्चे आयुष पनि
हाम्रो पक्का गुरुङ भाइ आएछ है।
दार्जिलिङबाट बिचरा हिँडेर आयो बेटा।
ए माथिबाट
के छ के भनिदेऊ न अन्त, यहाँ म त आज भ्लग्स पो बनाउँदैछु।
म त खुसी छु।
दार्जिलिङबाट कहाँसम्म गाडी पायो?
ए मिरी दार्जिलिङबाट सुखिया, सुखियादेखि मिरी गाडी छैन, माथि त्यो गेट छ नि ओकेटीको।
म त माथि कहाँ झऱ्यौ, कहाँ झऱ्यौ? त्यहाँबाट आएको हो।
हजुर
हेर्नुहोस् ल, अब भाइटिका लाउनु हाम्रो आयुष दार्जिलिङको भाइ हो, ऊ पनि भाइटिका लाउनु चाहिँ आइपुगेको बिचरा।
हाम्रो डेडिकेटेड माइती।
अब दार्जिलिङबाट यहाँ मुस्किलले आइ चाहिँ पुगेछ है।
बोजूज्यू
ल ल ल ल
दादालाई पनि गराउनु
लु यो भन्दा
ल ल आशीर्वाद छ। ल अनमोल घरमै छ?
घरमै
ल ल है त साथीहरू, अब मिनी भ्लग्स यस्तै हो, अब बनाउँदैछु मिनी भ्लग्स चाहिँ।
लिएर आएपछि
अब हामी जन्मेको घर पुर्खा पुर्खौली भनौँ न, अब बोजूको घर चाहिँ यहाँ हो, आमाको घर चाहिँ यहाँनिर चाहिँ हाम्रो घर छ।
अनि बिहान अलिक छिटो गरेर हिँड्नु पर्थ्यो नि त।
यसरी डेकोरेसन फुलहरू राम्रो राम्रो छ। अनि यहाँनिर दसैँको डाइसहरू पनि खेलाउँदैछ। अनि हामी चाहिँ सबैजना फ्यामिलीहरू गफ गर्दै बसिरहेको छौँ। ओकाइटी चिया बगानको बिच गाउँमा चाहिँ यहाँ छौँ।